त्यही भएर अब नेपालले नेतृत्व लिने कुराहरू पनि यही हो कि हाम्रो देश एउटा चाहिँ यस्तो उद्गम स्थल हो जहाँ हामीले हेर्नुभयो भने तपाईँले 60 मिटरदेखि 8848 मिटरसम्मको भूभाग छ भने यति जैव विविधताले धनी देश छ कि यहाँ हामीले चाहिँ साँच्चै नै जलवायु परिवर्तनले तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रमा कस्तो असर पार्छ भन्ने खालको सिकाइ गर्नको लागि पनि लिभिङ ल्याबोरेटरी भने जस्तै अङ्ग्रेजीमा यो अध्ययन गर्नको लागि, सिक्नको लागि, बुझ्नको लागि, जान्नको लागि र कस्तो उपायहरू हामीले समाधानका उपायहरू निकाल्नुपर्छ भनेर वैज्ञानिकहरू र नीति निर्माताबीच छलफल गर्नको लागि उत्तम स्थान हो। त्यही भएर यो उद्गम स्थलमा हामीले सम्मेलन गर्नु र नेपालले नेतृत्व लिनु एउटा मात्रै महत्त्वको विषय होइन कि यसले दूरगामी असर गर्छ। हामीले विश्वलाई त्यो अध्ययन गर्न, त्यो बुझ्नको लागि, त्यो मनन गर्नको लागि हामीले त्यो खालको चाहिँ स्पेस प्रोभाइड गर्न सक्छौँ। त्यही भएर नेपालले नेतृत्व त लिने हो, तर नेपालले अन्य मुलुकहरूसँग जुन साझेदारी, जुन सहकार्य हामीले गर्नुपर्छ त्यो विस्तार गर्नुपर्छ। त्यसमा हामीले त्यो डिप्लोमेसीलाई पनि ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यसबाट नेपालले आफ्नो स्वार्थलाई हेर्ने हो, आफ्नो इन्ट्रेस्टलाई हेर्ने हो। हाम्रो इन्ट्रेस्ट के हो त? राष्ट्रको इन्ट्रेस्ट के हो? हामी के चाहन्छौँ? यो हिमाल, मानव र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञ संवादपछि हामी के चाहन्छौँ भने यो मुद्दा विश्वव्यापीकरण होस्। मुद्दा विश्वव्यापीकरण भएपछि के हुन्छ? यो सम्बन्धी हामीले अन्तर्राष्ट्रिय स्तरमा र संयुक्त राष्ट्रसङ्घ र यो महासन्धि अन्तर्गतका बैठकहरूमा यो एकीकृत होस् एउटा।